निरन्तर न्युज रफ्तार। नमस्कार, यो न्युज 24 टेलिभिजन, म हुँ प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर हामी तपाईँहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। हामी तपाईँहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौँ। सुरुमा लागौँ साताभरिका खेलकुद गतिविधितर्फ।
केही समय यता दमदार प्रदर्शन गर्दै आएकी नेपाली महिला टोलीले फिफा वरीयतामा पनि फड्को मारेको छ। नेपाली महिला फुटबल टोली आइतबार सार्वजनिक भएको फिफा वरीयतामा 10 स्थान माथि उक्लँदै 95औं स्थानमा पुगेको हो। फिफा वरीयताको 95औं स्थानमा रहँदै नेपाल अब दक्षिण एसियाली राष्ट्रमध्ये नेपाल तेस्रो स्थानमा रहन सफल भएको छ। फिफा वरीयताको 56औं स्थानमा रहेको भारत दक्षिण एसियाको शीर्ष स्थानमा रहेको छ। भारतले गत वर्ष लगातार चौथो पटक महिला साफ च्याम्पियनसिप फुटबलको उपाधि जितेको थियो। सुरुवाती 3 संस्करणको उपविजेता नेपाल गत वर्ष भने सेमिफाइनलमा नै पराजित भएको थियो। नेपालको पुरुष टोलीले भने फिफा वरीयताको 170औं स्थानमा रहेको छ। जर्मनी महिला वरीयताको शीर्ष स्थानमा छ भने अमेरिका दोस्रो र फ्रान्स तेस्रो स्थानमा छ। त्यस्तै गरी इङ्ल्यान्ड र क्यानाडा क्रमशः चौथो र पाँचौं स्थानमा रहेको छ। चौथो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा त्रिभुवन आर्मीले वर्चस्व जमाएको छ। गङ्गटा युवा क्लब गोङ्गोबु काठमाडौँको आयोजनामा म्याग्दीको बेनीमा शनिबार सम्पन्न फाइनल खेलमा अधिकांश विधामा आर्मीले वर्चस्व जमाउन सफल भएको हो। खेलमा एकल पुरुषतर्फ राष्ट्रिय च्याम्पियन आर्मीका रत्नजित तामाङले कठिन जित निकाल्दै आफ्नो दबदबालाई निरन्तरता दिए। उनले आर्मीकै नवीन श्रेष्ठलाई 2-1 सेटले पाखा लगाए। तामाङले 60,000 पुरस्कार प्राप्त गरेका छन्। खुल्ला पुरुष डबलतर्फ भने नेपाल पुलिस क्लबका सूर्य महर्जन र राम राईको जोडी च्याम्पियन बने। अत्यन्त प्रतिस्पर्धात्मक खेलमा 18-21, 23-21 र 28-26 को सेटमा आर्मीका अनिश श्रेष्ठ र गौरव दाहालको जोडीलाई हराउँदै पुलिस च्याम्पियन बनेको हो। च्याम्पियन टोलीले नगद 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरे भने उपविजेताले 50,000 रुपियाँमा चित्त बुझायो। महिला एकलतर्फ आर्मीका नङसल तामाङ च्याम्पियन भन्दा आर्मीकै जेसिसा गुरुङ उपविजेता बनिन्। उनीहरूले नगद 50 र 30,000 रुपियाँ नगद बाँडे। पुरुष 17 वर्ष मुनिमा काठमाडौँका प्रिन्स ढकाल च्याम्पियन बने। उनले आर्मीका प्रतुल्ला महर्जनलाई सोझो सेटमा पाखा लगाए। उनले 20,000 नगद पुरस्कार प्राप्त गरे। डबल मिक्सतर्फ काशीका विशाल खड्का र एम कुमारी गुरुङको जोडी विजयी भए। 45 वर्षभन्दा माथि डलबमा श्याम पराजुली र नवीन बाबु श्रेष्ठ काठमाडौँ विजयी भयो भने बागलुङका निर्माण कुमार श्रेष्ठ र चन्द्र कुबेर खपाङ्गीको जोडी दोस्रो भयो। अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप IOFTC को 12औं संस्करण पूर्वाञ्चलको इटहरीमा हुने भएको छ। IOFTC का टुर्नामेन्ट डाइरेक्टर दिवाकर महर्जनले शुक्रबार इटहरीमा पत्रकार सम्मेलन गर्दै 12औं संस्करणमा पूर्वाञ्चलको इटहरीमा सन् 2018मा गर्ने घोषणा गर्नुभएको हो। पूर्वमा पहिलो पटक IOFTC हुन लागेको हो। यसअघि काठमाडौँमा 2 पटक र पोखरामा 1 पटक यो च्याम्पियनसिप भइसकेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टले इटहरीलाई खेलकुद नगरीका रूपमा विकास गर्ने उद्देश्य रहेकाले IOFTC इटहरीमा गराउन आफूले पहल गरेको बताउनुभयो। उहाँले अस्ट्रेलियामा गर्ने तयारीमा रहेको च्याम्पियनसिपलाई नेपालमा गर्नका लागि आफूले आग्रह गरेको पनि बताउनुभयो। अमेरिकाको पोर्टल्यान्डमा सन् 2016 को 14 र 15 अक्टोबरमा भएको 11औं संस्करणमा सहभागी भएर फर्केपछि आफू सो प्रतियोगिताप्रति उत्साहित भएको बताउँदै सदस्य सचिव विष्टले सो प्रतियोगिता भव्य बनाउनका लागि राखेपले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रत्येक 2 वर्षको अन्तरमा हुने च्याम्पियनसिप नेपाल लगायत दक्षिण एसियाबाट भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशको सहभागिता रहनेछ भने America, Canada, England, Mexico, Macau, Hong Kong, Japan, Korea, Guatemala लगायत देशहरूबाट करिब 500 खेलाडीहरूको सहभागिता रहने प्रतियोगिताका निर्देशक महर्जनले जानकारी दिनुभयो। अहिलेसम्म IOFTCमा नेपाल र अमेरिका 4-4 पटक टिम च्याम्पियन भएका छन्। युके 2 पटक र हङकङ 1 पटक च्याम्पियन बनेको छ।
ब्रुनाईमा सम्पन्न ब्रुनाई ओपन एथलेटिक्स च्याम्पियनसिपको पुरुष 800 मिटर दौडमा नेपालका सोमबहादुर कुमालले स्वर्ण पदक जितेका छन्। कुमाल नेपालको एथलेटिक्समा उदाउँदो नाम हुन्। 400 मिटर दौडमा पनि सहभागी सोमले उक्त स्पर्धामा पनि रजत पदक जितेको नेपाल एथलेटिक्स सङ्घका महासचिव सुनिल राजवंशीले जनाउनु भएको छ। दुई दिने प्रतियोगितामा सातौं राष्ट्रिय खेलकुदको एथलेटिक्सतर्फ पुरुषमा उत्कृष्ट खेलाडी चुनिएका सोमले मार्च 18 तारिकमा स्वर्ण र मार्च 19मा रजत पदक जितेका थिए। गत पुसमा पूर्वाञ्चलमा सम्पन्न भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा उनले 400 र 800 मिटर दौडमा स्वर्ण पदक जितेका थिए। विगत केही समय यताबाट नेपाली सेनाबाट प्रतिनिधित्व गर्दै आएका 22 वर्षीय कुमारले 400 र 8 मिटरका दौडमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा आफूलाई अब्बल साबित गरिसकेका छन्। निकै राम्रो प्रदर्शन गर्दै हाल उनी राष्ट्रिय कीर्तिमानको नजिक पुगिसकेका छन्। कुमारले राम्रो र सान्दर्भिक तालिम र मौका पाएको खण्डमा दक्षिण एसियाली खेलकुदमा नै नयाँ कीर्तिमान बनाउन सक्ने क्षमता भएको नेपाल एथलेटिक्स सङ्घको महासचिव राजवंशी बताउनुहुन्छ। कुमार बाहेक ब्रुनाई ओपन एथलेटिक्समा एम साजन सुनारले पनि प्रतिस्पर्धा गरेका थिए। एम 100 मिटर दौडमा 5औं र 200 मिटर दौडमा छैटौं स्थानमा रहेका थिए। धनगढी जेसिसले प्रत्येक वर्ष आयोजना गर्ने अब धनगढी दौडिन्छ हाफ म्याराथनको चौथो संस्करण आगामी वैशाख 1 गते आयोजना गरिने भएको छ। प्रतियोगितामा 500 बढीको सहभागिता रहने विश्वास आयोजकको छ। मंगलबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नयाँ वर्षको अवसरमा म्याराथनको आयोजना गर्न लागि धनगढी जेसिजका कार्यकारी उपाध्यक्ष तथा कार्यक्रम संयोजक सुरज गिरीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः नगद 51,000, 25,000 र 15,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र दिइने जानकारी दिनुभयो। हाफ म्याराथनको दूरी 21.2 किलोमिटरको रहने जनाउँदै संयोजक गिरीले धनगढीको रङ्गशाला एलन चोक, धनगढी चौराहा हुँदै सुदूर बिस्कुट इन्डस्ट्रिज पुगेर सोही रुट हुँदै पुनः रङ्गशालामा पुगेर टुङ्गिने बताउनुभयो। प्रतियोगितामा विभागीय टोलीको समेत सहभागिता रहनेछ। उक्त प्रतियोगितामा करिब 500को सहभागिता रहने जनाएको छ। आयोजनाबाट आएको रकमले धनगढीमा मोबाइल शौचालयको व्यवस्था गर्ने जनाएको छ। जर्मनी र इङ्ल्यान्ड बीच भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जर्मनी विजयी भएको छ। जर्मनीले इङ्ल्यान्डलाई 1-0 गोलले पराजित गरेको हो। जर्मनीको डर्टमुन्डमा बुधबार राति भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जर्मनी विजयी भएको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ भने गोलरहित बराबरीमा रोकेको थियो। जर्मनीका लागि लुकास पोडल्स्कीले खेलको 86औं मिनटमा गोल गरेका थिए। निर्धारित 90 मिनटको समयसम्म दुवै टोलीबाट थप गोल हुन नसकेपछि पोडल्स्कीले गरेको एकमात्र गोल नै निर्णायक बनेको हो। पराजित इङ्ल्यान्डले खेलमा केही मुख बनाए पनि गोल गर्नबाट चुकेका थिए। पहिलो हाफमा इङ्ल्यान्डका लागि डेले अलीले राम्रो प्रयास गरे पनि जर्मनीका किपर म्याक एन्ड्रेले विफल बनाइदिएका थिए। खेलमा इङ्ल्यान्डका Dele Alli man of the match घोषित भएका थिए। जर्मनी सन् 2014 को विश्वकप विजेता हो। एक वर्ष अघि भएको जर्मनी र इङ्ल्यान्ड बीचको मैत्रीपूर्ण खेलमा पनि जर्मनी नै विजयी भएको थियो। त्यस्तै क्यानाडा र स्कटल्यान्ड बीचको खेल भने 1-1 गोलको बराबरीमा रोकिएको छ। नेपाल र श्रीलङ्का बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा नेपाल र श्रीलङ्का बीच T20 cricket प्रतियोगिता हुने भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले टेस्ट मान्यता प्राप्त श्रीलङ्काको शक्तिशाली टोलीसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्न लागेको हो। आगामी वैशाखमा नेपाल र श्रीलङ्का बीच T20 प्रतियोगिता हुने लागेको आयोजक संस्था पेरी विकलले जनाएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने प्रतियोगितामा गोर्खा राइनोज र लङ्कन लायन्स बीच T20 खेल हुनेछन्। 3 म्याचको श्रृङ्खलामा श्रीलङ्काका वर्तमान तथा पूर्व अन्तर्राष्ट्रिय खेलाडी सम्मिलित लङ्कन लायन्स र नेपाली राष्ट्रिय खेलाडी सम्मिलित गोर्खा राइनोज बीच भिडन्त हुनेछ। श्रीलङ्काली महान खेलाडी सनत जयसूर्या सहित वर्तमान राष्ट्रिय टोलीका 5 सदस्य खेलाडीहरू लङ्का लायन्सबाट खेल्नेछन्। नेपालको टिम गोर्खा राइनोज राष्ट्रिय टोलीका कप्तान पारस खड्काको नेतृत्वमा मैदानमा उत्रिनेछ भने लङ्कन लायन्सको कप्तानी श्रीलङ्काका पूर्व राष्ट्रिय खेलाडी अरविन्द डी सिल्वाले गर्नेछन्। आयोजक संस्था पेरी विकलले सिरिजको अवसरमा नेपाली क्रिकेटका पहिलो कप्तान उत्तम कर्मचारीलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्ने जानकारी दिएको छ। त्यस्तै महिला राष्ट्रिय टोलीको प्रथम कप्तान नेरी थापा, दृष्टिविहीन क्रिकेट सङ्घका अध्यक्ष पवन घिमिरे, दृष्टिविहीन राष्ट्रिय क्रिकेट टोलीका कप्तान प्रितन श्रेष्ठ दुवाल र महिला कप्तान भगवती भट्टराई तथा नेपालका पहिलो आइसिसी अम्पायर बुद्धि प्रधानलाई पनि सम्मान गरिनेछ।
अन्तर्राष्ट्रिय रेफ्री जोसेफ लाम्पटीमाथि आजीवन प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अफ्रिकी मुलुक घानाका रेफ्री जोसेफ लाम्पटीमाथि आजीवन प्रतिबन्ध लगाएको हो। रेफ्री लाम्पटीले विश्वकप फुटबल छनौट अन्तर्गत गत नोभेम्बरमा भएको दक्षिण अफ्रिका र सेनेगल बीचको खेलमा गल्तीपूर्ण निर्णय गरेको फिफाले जनाएको छ, जसले गर्दा रियो ओलम्पिकमा समेत रेफ्रीको भूमिका निर्वाह गरेका घानाका रेफ्री लाम्पटीमाथि आजीवन प्रतिबन्ध लागेको हो। सेनेगलमाथि 2-1 को जित दर्ता गराउँदा दक्षिण अफ्रिकालाई रेफ्री लाम्पटीले नियतवश पेनाल्टी हान्ने अवसर दिएको भेटिएपछि उनी कारबाहीमा परेका हुन्। लाम्पटीले नियतपूर्वक आफूलाई हराएको भन्दै सेनेगलले फिफामा उजुरी दिएपछि फिफाले छानबिन अघि बढाएको थियो, तर यसबारे जोसेफले भने कुनै प्रतिक्रिया दिएका छैनन्। क्रिस्टियानो रोनाल्डो पोर्चुगलको वर्ष खेलाडी हुन सफल भएका छन्। गैराती भएको अवार्ड समारोहमा उनी वर्ष खेलाडी घोषित भएका हुन्। रोनाल्डोको कप्तानीमा देशले पहिलोपल्ट युरोकपको उपाधि जितेको अवसरलाई स्मरणीय बनाउन उनलाई वर्ष खेलाडीबाट सम्मानित गरिएको हो। लिस्बनमा सम्पन्न अवार्ड वितरण कार्यक्रममा रोनाल्डोलाई वर्ष खेलाडी अवार्ड प्रदान गरिएको हो। रोनाल्डोले रियल म्याड्रिडका पेपे र स्पोर्टिङ लिस्बोनका गोलरक्षक रुई ट्रिसियोलाई पछि पार्दै अवार्ड जितेका हुन्। रोनाल्डोले गत वर्ष आफ्नो नेतृत्वमा पोर्चुगललाई युरोकपको उपाधि दिलाएका थिए भने रियल म्याड्रिडलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन उनको भूमिका महत्त्वपूर्ण रहेको थियो। यसअघि उनले बालोन डिओर र फिफा वर्ष खेलाडीको अवार्ड पनि जितिसकेका छन्। अवार्ड ग्रहण गर्दै रोनाल्डोले साथी खेलाडी, प्रशिक्षक, पदाधिकारी तथा समर्थकप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा थप प्रतिबद्ध भएर खेल्ने बताएका छन्। विश्वकप फुटबलको युरोपेली छनौटमा अन्तर्गत भएका खेलमा पोर्चुगल र फ्रान्स विजयी भएका छन्। समूह ए को शीर्ष टोली फ्रान्सले लक्जमबर्गलाई 3-1 ले पराजित गर्दा समूह बीमा रहेको पोर्चुगलले हङ्गेरीलाई 3-0 ले हराएको। फ्रान्सको जितमा ओलिभर जिराउडले 2 तथा एन्टोनी ग्रिजम्यानले 1 गोल गरे। सोही समूहको अर्को खेलमा बुल्गेरियाले नेदरल्यान्डलाई 2-0 ले पछार्यो। पछिल्लो हारले अन्तर्राष्ट्रिय फुटबलमा खराब प्रदर्शन गर्दै आएको डच टोलीका विश्वकप छनौटको सम्भावना कमजोर बनेको छ। त्यस्तै हङ्गेरी विरुद्ध सहज जित निकाल्ने क्रममा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। रोनाल्डोको पोर्चुगलका लागि अन्तर्राष्ट्रिय गोल सङ्ख्या 70 पुगेको छ। पोर्चुगललाई अग्रता भने आन्द्रे सिल्भाले 32औं मिनटमा दिलाएका थिए। त्यसको 2 मिनटपछि पहिलो गोल गरेका रोनाल्डोले 65औं मिनटमा दोस्रो गोल थपे। समूह यसको शीर्ष स्थानमा रहेको बेल्जियमले ग्रिकसँग 1-1 गोलको बराबरी खेल्यो।
नेपाल ओलम्पिक कमिटिको विवाद अहिले भवन कसले कब्जा गर्ने भन्नेमा सीमित होला, तर यसको दुष्परिमाणले नेपाल खेल जगत नराम्रो भुमरीमा फस्दैछ। हुन त नेपाल ओलम्पिक कमिटीमा देखिएको यो विवाद नौलो भने होइन, तर बारम्बार विवादमा मात्र रुमलिँदा यसले अन्तर्राष्ट्रिय खेल जगतमा नेपालको छवि नराम्ररी धुमिल बन्दै गएको छ। नेपालका सामु अब अगाडिको यात्रामा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सङ्घारमा छन् भने आफ्नै माटोमा आगामी वर्ष 13औं दक्षिण एसियाली खेलकुदको आतिथ्यता ग्रहण गर्नुपर्ने गहन दावित्व पनि छ। तर ओलम्पिक कमिटीको विवाद भने कुर्सीको किस्सामा केन्द्रित छ। एक रिपोर्ट। नेपाली खेल जगतको नेतृत्वदायी संस्था खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेप ओलम्पिक विवादमा मात्र रमिते बनिरहेको भान हुन थालेको छ। भोलिका दिनमा विवादलाई लिएर नेपाली खेल क्षेत्रले भयानक दण्ड भुक्तान गर्नुपर्ने अवस्थालाई रोक्न पनि यी दुई निकाय चन्नाखो र सक्रिय बन्न आवश्यक छ। यद्यपि नेपाल ओलम्पिक कमिटी आफैमा एउटा स्वतन्त्र निकाय हो नै, तर यसो भनिरहँदा उसले यो मुलुकका सबै कानुन र सम्बन्धलाई नकार्न भने मिल्दैन। उता यो पनि पक्का हो, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC भने आफ्ना मातहतमा संगठनहरू आफ्नो चार्टर र नियमले बन्नुपर्ने मान्यतामा अडिग छ। हो पनि, आईओसीले कुनै पनि मुलुकका कानुनलाई मानेको देखिँदैन। उसले राष्ट्रिय ओलम्पिक कमिटी र विभिन्न खेल संस्थाहरू आफ्नै कानुनले चलाउँदै आएको पनि छ। तर यसमा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको कुनै पनि भूमिका हुँदै हुँदैन भन्ने चाहिँ होइन।
अहिले नेपालमा यही परिस्थितिले संकट निम्ताएको छ। रुक्मा शमशेर राणाको कमिटीलाई सर्वोच्च अदालतले मान्यता प्रदान गरेपछि नेपालमा दुई ओलम्पिक कमिटी अस्तित्वमा आएका छन्। राणा सर्वोच्चको निर्णयपछि सरकारी मान्यता प्राप्त कमिटी बनेका छन् भने जीवराम श्रेष्ठ नेतृत्वको कमिटी अन्तर्राष्ट्रिय मान्यता प्राप्तका रूपमा रहेको छ। यही विवादका कारण अब कसलाई आधिकारिक मान्ने भन्ने विवादले नेपाली खेलकुदको जरालाई नराम्रो पारीतर्फ लाँदैछ। यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट भने परिषदले ओलम्पिक कमिटी विवादबारे बल्ल आएर गहन अध्ययन थालेको बताउनुहुन्छ।
मन्त्रालयको पत्र चाहिँ मलाई आइसकेको छैन। त्यो पत्रमा के के कुराहरू चाहिँ उहाँले अब जिम्मेवारी दिएको छ भन्ने कुराको अध्ययन गरिसकेपछि मैले यसलाई विधिवत रूपमा सुरु गर्छु। तर मैले अहिले तपाईँलाई भन्न सक्ने कुरा यति मात्रै हो कि सर्वोच्च अदालतको फैसला के हो पहिला म त्यसको पहिचान गर्छु, किनभने आफ्नै खालको दाबी छ, आफ्नै खालको चाहिँ के अरे उहाँहरूको चाहिँ तर्क छ, तर आफ्नै भए पनि फैसला त एउटै हुन्छ, निष्कर्ष त एउटै हुन्छ, सत्य त एउटै हुन्छ। त्यहाँ पुग्ने म प्रयत्न गर्छु र जे सत्य हो त्यो कुरा लागू गर्ने कुरा म कोसिस गर्छु।
ठिक छ, सत्यमा पुग्नु भएको रहेन रहेछ भने चाहिँ अहिलेसम्म जति पनि मिडियामा आयो आएको खबरअनुसार चाहिँ होइन,
होइन, अहिले मलाई हेर्ने जिम्मेवारी दिएको पनि थिएन होइन, र मैले चाहिँ यसलाई अलिकति बाहिरबाट सतही रूपमा होइन, तपाईँहरू जस्तै मिडियाले उठाएका कुराहरूको रूपमा र मसँग आएको हाम्रो शाखाको आएका पत्रचारका रूपमा मात्रै अध्ययन गरेका थिएँ। अब मैले फैसला गर्नुपर्ने ठाउँ बसेपछि त अहिले म अध्ययन गर्ने अवस्था मात्रै थिएँ अस्ति चाहिँ। आज मैले चाहिँ अध्ययन क्रममा छु, त्यसले गर्दा अझै म थप अध्ययन गरिसकेपछि र यसमा मन्त्रालयको या अरू आवश्यक पर्ने अन्य निकायको समेत सहयोग लिएर छलफल गरेर मैले जे सत्य तथ्य हो, जे आवश्यक हो, जे वैधानिक हो त्यही कुरामा मैले चाहिँ के अरे यसलाई टुङ्ग्याउने विषयले म अगाडि बढ्नेछु।
अब अहिले चाहिँ अध्ययन क्रममै हुनुहुन्छ तपाईँ तर सदस्य सचिव विष्टको बुझाइमा ओलम्पिक कमिटी विवाद जटिल अवस्थामा छ। प्रमाणको ठेली खोजिन बाँकी नै छ भने एकातिर सर्वोच्चको फैसला र अर्कोतर्फ ओलम्पिक कमिटीको चार्टरका कारण यो विषय जटिल बनेकोले निष्कर्षमा पुग्न समय लाग्ने छ नै।
अब समय यसको समस्या निकै लामो छ नि त होइन, समस्या जति गहिरो छ यसले समाधान गर्न पनि केही समय लिन्छ।
भने अध्ययन मात्रै गरिरहेको समस्या त धेरै लामो छ,
अब मन्त्रालयले भनेको 7 दिनमा, अब चिठी आएको छैन, 3 दिन भइसक्यो चिठी आएको छैन होइन, अब बाँकी रहेको 4 दिनमा यो छुमन्त्र गरेर जादु गरेर समाधान हुँदैन होइन। यो समस्या जति गहिरो छ, 10 वर्षको समस्या 10 वर्ष मिलाउन नसकेको कुरा अब सदस्य सचिवले 3 दिनमै मिलाइहाल्छ भन्ने चाहिँ आशा गर्नु हुँदैन। म यसलाई तर म के भने छिटोभन्दा छिटो र फेरि विवाद नहुने हिसाबले र जे सत्य हो त्यही सत्यमा पुग्छु र त्यही सत्यको अनुसार मैले निर्णय गर्नेछु।
तर अब कति
तर मलाई अध्ययन गर्न समय लाग्छ,
भनेपछि अझै ठोस निर्णय आउनलाई एक्सन लिनलाई चाहिँ टाइम अझै कुर्नुपर्ने छ।
किनभने यसमा अदालतको निर्णय के हो भन्ने कुराको फैसलाको मलाई प्रतिलिपि चाहिन्छ। अस्ति जिल्ला प्रशासन कार्यालयले गरेको चाहिँ के भने क्रियाकलाप के हो, त्यसको के आधार के टेकेर गरेको त्यो पनि मैले बुझ्नुपर्छ होइन। अब व्यक्तिले अथवा दुई खालका आफ्नो आफ्नो दाबी गर्नेहरूले के आधारमा दाबी गरेको अनि उहाँले काम किन नगर्न सकेको, यो अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको छ होइन। अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको हुनाले अन्तर्राष्ट्रिय चाहिँ के भने नियम चार्टर, अन्तर्राष्ट्रिय चाहिँ के भने समर्थन कसको हो, मैले त्यहाँ पनि करेस्पोन्डेन्स गर्नुपर्ने हुनसक्छ।
यद्यपि यो भने भुल्न हुँदैन कि खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई विवादित दुवै पक्षलाई एकै ठाउँमा उभ्याउने र छलफल गराएर सहमतिको प्रयास खोज्ने हैसियत प्रशस्त छ। तर यसो गर्न दुवै निकायले आनाकानी गरिरहेका छन्। राणा पक्षको ओलम्पिक कमिटी राष्ट्रिय खेलहरूसँगको सम्बन्ध बढाएर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीमा लबिङ गराउने मनस्थितिमा रहँदै गर्दा श्रेष्ठ पक्षधर ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय मान्यता आफ्नो हातबाट नफुस्कनेमा आशावादी छ। यो विवादले खेल क्षेत्रलाई कहाँ पुर्याउने हो त्यो भविष्यको गर्तमा नै छ। तर नेपाली खेलकुद विवादको भुमरीबाट बाहिर आउने सम्भावना भने क्षीण हुँदै गएको छ, जसको असर र प्रभाव नेपालको खेलकुद र खेलाडीले भोग्नुपर्ने पक्का छ। स्पोर्ट्स न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। रोल्पामा कभरथल निर्माण भएसँगै खेलाडीहरूमा उत्साह पनि छाएको छ। खेलाडीहरूमा खेल्ने चाहना हुँदाहुँदै पनि ठाउँको अभाव हुँदा आफ्नो चाहनाहरू खुम्चाएर बस्नुपर्ने बाध्यता नेपाली खेलाडीहरूमा थियो। युवा तथा खेलकुद मन्त्रालयबाट करिब 75 लाख उपलब्ध भएपछि निर्माण गरिएको मिनी कभर्ड हलले अहिले रोल्पाका खेलाडीहरूमा प्रशस्त ऊर्जा छर्न सफल भएको छ। हेरौँ यो रिपोर्ट। कभर्ड हल निर्माणपछि मार्शल आर्टका सबै विधाका खेलहरू जुडो, कराते, तेक्वान्डो, बक्सिङका साथै टेबल टेनिस, ब्याडमिन्टन, भलिबल सम्बन्धी खेलका गतिविधि गर्न सजिलो भएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। कभर्ड हल निर्माण नहुँदा खुला ठाउँमा खेल खेल्दा असहजता सृजना भइरहेको थियो। राष्ट्रिय तथा क्षेत्रीय स्तरका खेलाडी पनि अभ्यासका लागि ठाउँ नहुँदा निरुत्साहित बन्ने गरेका थिए। अभ्यासका लागि उपयुक्त ठाउँ नहुँदा अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको खेलाडीहरूको अनुभव छ। हल नहुँदा मार्शल आर्ट, ब्याडमिन्टन जस्ता खेलहरू समेत खुल्ला स्थानमै खेलाइने गरिएको थियो। खुला ठाउँमा खेल खेलाउँदा जोखिम मोल्नुपर्ने बाध्यता कभर्ड हल निर्माणपछि हटेको जिल्ला ब्याडमिन्टन संघका महासचिव केशव बुढा मगरले बताउनुभयो।
पहिला खासै अब लागत चाहिँ नेपाल सरकारले चाहिँ 75 लाखको चाहिँ मा चाहिँ इस्टिमेट गरेको थियो। यो भित्रको यो मिनी कभर्ड हल हो, खास गरेर यो कभर्ड हल पनि होइन। त्यसमा चाहिँ अब ठेकदारबाट मार्फत निर्माण भयो हुनाले अब त्यसमा चाहिँ 59 लाखमा घटेर 59 लाखमा चाहिँ ठेकदारले चाहिँ निर्माण व्यवसायले काम गरेको थियो। त्यसमा पछि थप यो पहिले चाहिँ अब खास चाहिँ यो माथि चाहिँ जस्ता थिएन, माथि छानो थियो, यो तलको वालहरू मात्र थियो। पछि फेरि 10 लाख रुपियाँ थप 10 लाख रुपियाँ चाहिँ खेलकुद मन्त्रालयबाट आइसकेपछि हामी विशेष गरेर ब्याडमिन्टन सङ्घको पहलमा हामी आफै पनि लागेर यो चाहिँ लगभग जस्ताले भेट्ने काम भएको छ।
कभर्ड हल निर्माण भएसँगै आफूहरूलाई उत्साह जागेको खेलाडीहरूले बताउने गरेका छन्। राष्ट्र र स्वास्थ्य दुवैका लागि खेल भएकाले सबै उमेर समूहका खेलाडी कभर्ड हलमा देखिन्छन्। विभिन्न कार्यालयका कर्मचारी, व्यापारी पनि खेलले स्वास्थ्य बनाएको अनुभव सुनाउँछन्। सदरमुकाममा लामो समयदेखि व्यापार गर्दै आउनुभएका व्यापारी कमल थापाले शरीरमा धेरै समस्या देखिँदै गर्दा अहिले खेलमा सहभागी भएपछि आफूलाई पनि स्वस्थ भएको अनुभूति गरिरहेको बताउनुहुन्छ।
बिहान बिहान अब मलाई पहिले पहिले अब पसलमा बसिराख्दाखेरि अलि पेट लाग्ने, पेट भुँडी उहरू बढ्ने भइरहेको थियो। अब त्यो भए हुनाले पनि म खेल सुरु गरिसकेपछि अहिले त्यो शरीर लगभग भएको राम्रो छ, स्वच्छ छ।
खेलकुद मन्त्रालयबाट 75 लाख रुपैयाँ उपलब्ध गराएको भए पनि ठेक्का प्रणालीमा जाँदा घटेर 59 लाखमा कभर्ड हल निर्माण भएको हो भने त्यसको स्तरोन्नतिका लागि 10 लाख रुपैयाँ समेत उपलब्ध भएको थियो। अहिलेसम्म 69 लाख खर्च भए पनि कभर्ड हलले अझै पूर्णता भने पाइ नसकेको खेलकुद विकास समिति रोल्पाले जनाएको छ। हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। सताभरिका महत्त्वपूर्ण खेलकुद गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।